जय मसीह। म इमानुएल इन्टरनेसनलको एसिस्टेन्ट पास्टरनी आमा अनि मेरो नाम दिलु मगर हो। अनि मेरो चारजना नानीहरू छ है। जेठा छोरा चाहिँ नर्थ डाकोटामा छ अनि छोरी अनि दुईजना छोराहरू चाहिँ यहाँ छ। अनि के अरे म चाहिँ तपाईँहरूको माझमा है परमेश्वरको वचनलाई भन्न गइरहेको छु। खासै समय 1 घन्टाको भनेर भन्दै थियो, अनि अहिले समयको अभावको कारणले गर्दाखेरि चाहिँ हामी के अरे 45 मिनटमा आएको छौँ। अनि त्यो भित्रमा म सक्ने कोसिस गर्छु है। हामी परमेश्वरको वचन कहाँबाट सुरु गर्छौँ भनेर भन्दाखेरि यूहन्ना रचित सुसमाचार 5:5 हेरेर हामी सुरु गर्नेछौँ। तपाईँले चर्को स्वरले पढिदिनुहोस् त 5:5लाई, 5:5 अनि 6।
त्यहाँ 38 वर्षदेखि बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पस्रिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ?
परमेश्वरको छोरीलाई आशिष दिएका हुन् है। यहाँ चाहिँ के अरे 38 वर्ष लागेको, 38 वर्षसम्म बिरामी भएको मानिस चाहिँ एउटा पोखरीको नजिकमा बसेको हामीले बाइबलमा पढ्दाखेरि स्पष्टसँगले पाउँछौँ। कति प्राय आज हाम्रो आमाहरूको जीवन चाहिँ यो कुहा जस्तै है। हामी अमेरिकामा आउनुको लागि हाम्रो ठुलो इच्छा, अनि हामी यहाँ आइसकेपछि चाहिँ हाम्रो कुराहरू, बोली वचनहरू, हाम्रो भाषाहरू नबिकेको कारणले गर्दाखेरि चाहिँ हामी यो पदहरूसँग कति प्राय हाम्रो जीवन मिल्छ है। म यो पद, मेरो जीवन चाहिँ यो पदमा एकदमै मिलेजुले जस्तो लाग्छ। जब मैले प्रभुलाई पाएँ, मलाई थाहा छ प्रभुले महान काम गर्नुहुन्छ। अब्राहम, इसहाक, याकुबसँग बोल्ने परमेश्वर महान है, के अरे दानियलको परमेश्वर पनि महान भनेर हामीले भन्छौँ। तर मेरो मनमा एउटा के थियो भनेर भन्दाखेरि चाहिँ प्रभु मसँग चाहिँ किन चाहिँ बोल्नु भएको म यो थाहा पाइनँ भनेर मेरोमा ठुलो एउटा प्रश्न प्रभुप्रति थियो। त्यस्तो हुँदै लाँदाखेरि है मेरो जीवनमा के भयो भनेर भन्दाखेरि म एउटा मेरो जीवनको छोटो गवाईद्वारा चाहिँ म लान्छु तपाईँलाई। अनि के भयो भनेर भन्दाखेरि चाहिँ धेरै कुरा मेरो माइन्डमा है, मेरो मनमा बस्ने गर्यो। अनि त्यो मनको कुरा बोल्दाखेरि चाहिँ म मान्छेहरूसँग बोल्दिनँ थिएँ। घरमा हुँदाखेरि धेरै मनमा कुरा खेल्थेँ खेल्थेँ खेल्थेँ, लास्टमा अन्तिममा पुग्थेँ, मेरो जिन्दगी यस्तै हो भनेर भन्थेँ। फेरि त्यतिखेर के समय भयो भनेर भन्दाखेरि चाहिँ कस्तो समय थियो भनेर भन्दाखेरि चाहिँ मेरो छिमेकीहरू चाहिँ नेपाली कोही पनि थिएन है। म लरेन्सभिलमा, म माथि योमा डुलुथमा बस्थेँ, प्रेजेन्ट हिलमा बस्थेँ। त्यतिखेर मेरो नेपाली साथीहरू थिएन। अनि म नानीसँगै दिनभरि बिताउनु पर्ने। मेरो श्रीमान चाहिँ फुल टाइम सेवकाईमा निस्केको, बिहान फोन समातेर यहाँ टाँस्यो कानमा लगाएर निस्केको, बेलुका त्यसरी नै फर्केर आउनुहुन्थ्यो। अनि मेरो कुरा सुन्ने पनि छैन, अनि म सुन्नु पनि पाउँदिनँ थिएँ है। अनि मेरो मनमा अनि परमेश्वर पनि नबोलेको जस्तो लाग्थ्यो। त्यस्तो हुँदै लाँदाखेरि मेरो जीवनमा शैतानले ठुलो के भन्नु आक्रमण गरे है। अनि त्यसरी बोल्दै लाँदा बोल्दै लाँदा एक दिन के भन्ने अवस्थामा म पुगेँ भन्दा चाहिँ म अब मरिदिनु पर्यो, साह्रै भएन, कसरी बाँच्नु भन्ने। त्यस्तो भइरहँदाखेरि मैले एकजना दिदी यहाँ जर्जियाकै हो, एकजना दिदी है, मेरो श्रीमानको चाहिँ साथी हो, साथीको आमा चाहिँ सुगर भएर है, डायबिटिस भएर मरेको कुरा सुने हस्पिटलमा। अनि उसको चाहिँ पैताला फुटेर चाहिँ पुरा पिप र खुन निस्केको थियो अरे, डल्लै बडीको खुन चेन्ज गर्दा पनि आँखाले अलि मात्रै देख्थ्यो अरे भनेर मैले जब सुन्दाखेरि म पनि एउटा सुगर लागेको के अरे स्त्री हुँ। अनि म अहिले के भन्छु भनेर भन्दाखेरि चाहिँ म विश्वास गर्छु है, सबैले अब्राहम, इसहाक, याकुबका परमेश्वर भन्छ, तर म के भन्छु थाहा छ? म चाहिँ भन्छु मेरो अयुबको परमेश्वर। अयुब चाहिँ कति कोर लागेर रुखको फेदमा बस्ने मानिस, उसलाई कहिले पनि हामीले अयुबको परमेश्वर भनेर प्रार्थना गर्दैनौँ हाम्रो जीवनमा। त्यसै कारणले गर्दाखेरि कति प्राय हाम्रोमा उत्तर पनि आउनु ढिलो गर्छ क्या। त्यसरी मैले बस्दै लाँदाखेरि त्यहाँदेखि मैले के भने भन्दाखेरि मेरो नानी दुईवटा सानो छ, 3 वर्षको छ एउटा, एउटा चाहिँ 7 वर्ष 8 वर्षको छ। अनि मैले सोचेँ म त्यो सुगरले कुहिएर मर्नुभन्दा बिचरा मरेछ भनेर भनोस् भन्दा त बरु म आफै पो मर्नु पर्यो भनेर मैले योजना गरेँ है। योजना गरेँ अनि मैले एउटा न्यु पाइराखेको थिएँ कि थिइनँ कि एउटा कारण पाएको भए चाहिँ म मरिहाल्थेँ होला सायद है। अनि मैले के सोचेँ भनेर भन्दाखेरि चाहिँ मेरो श्रीमानले केही एउटा एक शब्द भन्यो भने चाहिँ म बङ्गै गएर मरिदिन्छु। फेरि मेरो एपार्टमेन्टको के अरे ट्र्यास क्यान कस्तो छ भनेर भन्दाखेरि चाहिँ मैला फ्याँक्ने बित्तिकै ठक्क तल ठोकिन्छ अनि सरर मेसिनले पेलेर त्यसलाई धुलो बनाइदिन्छ उतापट्टि डब्बा है। यहाँ जस्तो यहाँ तलको जस्तो छैन। म चाहिँ त्यहाँ गएर मर्नु पर्यो भनेर मैले सोच्दै थिएँ। अब मेरो नानीलाई पहिला लगाउनु पर्यो दुईजनालाई, अनि म आँखा चिम गरेर जानु पर्यो भनेर मैले कस्तो डरलाग्दो भएन सोचिरहेको थिएँ। तर मेरो श्रीमानले एक दिन पनि मलाई यसो भनेन कि तिमी चाहिँ यस्तो उस्तो भनेर कहिले भनेन। अनि मैले त्यो पर्खिराखेको थिएँ। त्यहाँदेखि एक दिनको कुरा है, जब म आराधना गरेँ, मान्छेले मलाई कति राम्रो देख्छ है, मलाई सबैले भन्छ ठुलो डालको हो, ठुलो मान्छे, मोटो मान्छे भन्दै मलाई सबैले भन्छ। तर मेरो मन कस्तो थियो भन्ने कुरो कसैलाई थाहा थिएन, परमेश्वरलाई थाहा थियो। अनि जब म मेरो चर्चमा म आराधना गर्दै थिएँ एक दिनको समयमा, त्यतिखेर परमेश्वर मसँग कसरी प्रकट हुनुभयो थाहा छ? हामीले प्रायले विश्वास गर्छौँ क्रुसमा जानुभयो है, क्रुसमा टाँगेको यीशुलाई हामी विश्वास गर्छौँ, हो कि भन्नुहोस् त? टाउकोमा काँडा है, खुन बगेको। तर परमेश्वर चाहिँ हाम्रो यीशु प्रभु चाहिँ कस्तो हुनुहुन्छ भनेर प्रकाशित वाक्य 1:12, 12-13, 15सम्म पढ्यो भनेदेखि चाहिँ त्यहाँ परमेश्वरको वर्णन गरेको छ। उहाँ परमेश्वर प्रकाशित वाक्यमा वर्णन गरेको परमेश्वर मेरो सामुने भयो है। आमामा, म यति डरलाग्दो डराएँ, मेरो खुट्टै टेक्नु नहुने भइराखेको थियो। मलाई कसैले आएर समातिदिए पनि हुन्थ्यो भनेर मैले सोच्दै थिएँ। अनि हामीले सेवाकाई गरेको ठाउँ चाहिँ हाम्रो मण्डली चाहिँ एउटा वायर हाउस हो। अनि त्यहाँ चाहिँ ठुलो एउटा एसीको जस्तो बक्सा झुन्डाएको छ। जब म आँखा चिम गरेर प्रार्थना गरेँ, प्रभुले डाङ डाङ र डुङडुङ गरेर त्यो एसीकै बक्सा झार्ला जस्तै गर्छ। म त आँखा खोलेँ, फेरि सुनसान प्रार्थना मात्रै गरिरहेको छ, वर्सिप गरिरहेको छ। फेरि म आँखा चिम गरेँ, फेरि दान्द्र र गुदुङ है, ओल्लो भित्तादेखि पल्लो भित्ता चट्याङ हान्छ, उतादेखि यता, म त भागौँ कि के हो भनेर दैलो पनि हेर्दैछु। जब मैले दैलो हेरेँ फेरि छैन। फेरि मैले प्रार्थना गरेँ, प्रभु यो के हो भनेर मैले प्रार्थना गरेँ। अनि त्यसरी प्रार्थना गर्दाखेरि चाहिँ तैँले विश्वास गरेको परमेश्वर मै हुँ, तैँले चाहिँ क्रुसमा टाँगेको यीशुलाई हेरेको थिइस् है। त्यो चाहिँ सबै संसारको पाप चाहिँ यीशुमाथि परेर त्यो हालातमा थियो। पापी यीशु क्रुसमा टाँग्नु भएको थियो। टाँगेको कारणले चाहिँ हामीले त्यस्तो यीशुलाई हेर्छौँ। तर हाम्रो परमेश्वर यीशु चाहिँ कस्तो हुनुहुन्छ थाहा छ? प्रकाश वाक्यमा वर्णन गरेको परमेश्वर चाहिँ हाम्रो प्रभु हुनुहुन्छ है। याद गर्नुहोस्, ख्याल ठट्टा नगर्नुहोस्। परमेश्वरले मलाई प्रकाशित वाक्यमा वर्णन गरेको परमेश्वर ममा प्रकट भयो। अनि मैले डराएँ। अनि डराएर मैले भने, प्रभु यो के हो, कसरी हो भनेर मैले त्यसरी प्रार्थना गर्दै सोद्धाखेरि मलाई परमेश्वरले कुन पद दिनुभयो भनेर भन्दाखेरि चाहिँ मत्तीको के अरे 25:24 अध्याय दिनुभयो है, जसले चाहिँ एउटा सिक्का पाएर पनि लुकाएको थियो। थाहा छ तपाईँलाई? तपाईँहरूले पढ्नु भएको होला। त्यो पद दिनुभयो। ओहो, म त यस्तो पो रहेछु, मैले त परमेश्वरले दिएको गिफ्टहरूलाई पनि लुकाउने, परमेश्वरले दिएको जीवनलाई पनि मैले सक्ने त्यस्तो खालको रहेछु भने। अनि म पश्चातापी भएर रुएँ, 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 रुएँ। अनि म कति धेरै रुएँ। अनि मेरो जिउ चाहिँ तर यस्तो कामिराखेको थियो, मलाई पनि थाहा छैन, कसैले आएर मलाई समातिदिए हुन्थ्यो, मेरो श्रीमानले आएर मलाई यसो अडेस लगाइदिए हुन्थ्यो भन्ने मेरो थियो। अनि म लालक लुलुक भएँ परमेश्वरको उपस्थितिमा है। यूहन्नाले भन्छ नि, जब म पत्मोस भन्ने टापुमा थिएँ कि म आत्मामा हुँदाखेरि चाहिँ म जब बोल्नेलाई फर्केर हेरौँ भन्दा चाहिँ म के भएँ, मरेतुल्य भएँ भनेर भन्छ। म त खुट्टै टेक्नु नसक्ने भएको थिएँ। त्यहाँदेखिको मेरो जीवनमा के भन्ने कुरा आयो भने चाहिँ म लगातार प्रभुको सामुने गएँ है। मेरो प्रकाशित वाक्यमा वर्णन गरेको परमेश्वरको सामुने झुकेँ। परमेश्वरले यस्तो गर्जिनु भयो, यस्तो चट्याङ आयो। हामीले आराधना गर्दाखेरि दुष्ट बस्नु सक्दैन त, दुष्ट बस्नु सक्दैन। परमेश्वरको उपस्थिति आउँदा सबै रोग पनि जाति हुन्छ है, याद गर्नुहोस् नि। अनि मैले आराधना गर्दै गरेको कोयर ग्रुपलाई मैले आँखा चिम गरेर म पश्चातापी भएर प्रार्थना गर्दाखेरि मलाई थाहा छैन त्यतिखेर मैले एकजना लोग्ने मान्छे देखेँ, तर मैले अनुहार चाहिँ देखिनँ। म त्यो मानिससँग उभिएको मैले देखेँ। त्यतिखेर मलाई परमेश्वरले देखाउनु भयो मेरो जीवन कस्तो थियो भनेर। मेरो जीवन चाहिँ परमेश्वरले हामीलाई धार्मिकताको वस्त्र दिनुभएको छ, तर हामी संसारको फिक्रीले, संसारको व्यस्तताले गर्दाखेरि हामीले परमेश्वरले दिएको के अरे वस्त्रलाई चाहिँ मैला पारिसकेको छौँ।
Amen.
कतिले कतिले चाहिँ सकेको छैन। हेर्नुहोस्, याद गर्नुहोस्, मैले त्यो परमेश्वरले दिनुभएको वस्त्रलाई मैले अलिअलि मैला पारिसकेको परमेश्वरले मलाई देखाउनु भयो। म रुएँ, मेरो स्वरले भ्याउँदो मैले कराएर रुएँ, पश्चाताप गरेर रुएँ। त्यहाँदेखि मैले भने, प्रभु म मेरो छोराछोरीको निम्ति फिक्री गर्दिनँ, म केहीको निम्ति फिक्री गर्दिनँ। मलाई मेरो छोराछोरीको ज्यादै फिक्री लाग्थ्यो, किनभने म नपढेको आमा हो। मेरो नाना नानी चाहिँ अमेरिका आएको छ, अनि निकै एसियातिर गयो भने चाहिँ मेरो नानीले राम्रो पद पाउँछ यहाँ पढ्यो भन्ने मेरो धारणा है। अनि मेरो नानीहरू एकदमै सुख भएर खाओस् भन्ने मेरो। अनि मैले मेरो नानीहरूलाई डिभोसनमा जहिले पनि भन्छु कि नानी, हाम्रो आधी जिन्दगी चाहिँ उतै सकाएर आयौँ, अब यहाँ त तिमीहरूको लागि आएको हो, तिमीहरूले चाहिँ यहाँ राम्रो पढ्नु, हामी टाउकोभरि बाँकी बोकेर आयौँ, प्लेनमा आएको पैसा भर्खर तिरिसकेको भन्दै मैले सुनाउने गर्थेँ है। त्यो नानीहरूले त अमेरिका पो त हो भन्दै भन्थ्यो। हेर्नुहोस् है, हामी मर्ने अवस्थामा अमेरिका आउँदैन, प्रभु आउनुहुन्छ। प्रभुले जे कुरा गर्नु पनि परमेश्वरले नै गर्नुहुन्छ हाम्रो जीवनमा, संसारको मान्छेहरू कोही पनि आउँदैन। जब मैले नानीहरूलाई त्यसो भन्दाखेरि मेरो नानीले आज्ञा पालन गरेको जस्तो लाग्दैन थियो मलाई। मेरो नानीहरू देखेर मलाई वाक्क लागेर आएको थियो, मेरो परिवारै देखेर वाक्क लागेर आएको थियो, मेरो इष्टमित्रहरू, मेरो जीवनलाई देखेर म वाक्क लागेर आएको थियो। मेरो जीवन लाग्थ्यो मलाई यति साह्रो बिमार, आमामा यो सुगर त फेरि कसै कसैले यसो पनि भनिदिन्थ्यो कि मेरै अगाडि सुगर चाहिँ स्लो पोइजन अरे भन्थ्यो। अब मर्नु आँटेकोलाई मर्छस् तँ भन्यो भने कस्तो हुन्छ? तपाईँलाई यादै, तपाईँ बिमारी हुनेलाई चाहिँ थाहा छ, बिमारी नहुनेलाई थाहा हुँदैन। तपाईँ त अब्राहम इसहाकसँग बोल्नु भएको परमेश्वरले चाहिँ मसँग चाहिँ किन नबोल्नु भएको? के चाहिँ छ मेरो कमी? तपाईँ र मेरो चाहिँ बातचितै नहुने मेरोमा चाहिँ के छ भनेर भन्दाखेरि आज कति विश्वासीहरूले प्रभुको आवाज नसुनेको कारण के हो थाहा छ तपाईँलाई? हामीले परमेश्वरको अगाडि गएर रुटिन बताए जस्तो भन्छौँ अनि परमेश्वरको आवाज सुन्दैनौँ हामी। जब परमेश्वर मसँग बोल्नुभयो नि, मेरो जीवनमा के आयो थाहा छ? म ठिक टाइम भएपछि म घरको सबै मिलाइदिएर, मेरो नानी 10 बजी उठ्छ अनि 10 बजी मेरो नानी उठेपछि म के गर्छु भनेपछि नानीलाई 10 बजी भित्रमा म खानेकुरा खुवाइसक्छु अनि उसलाई छोडेर है टिभी लगाइदिएर त्यहाँदेखि म प्रार्थनामा जान्छु। 10 बजी भइसकेपछि चाहिँ मेरो प्रभु आउनुभयो होला त्यहाँ है, मेरो कुरा सुन्नुको लागि, मसँग गफ गर्नुको लागि चाहिँ आउनुभयो होला भन्ने यति भित्र धावा। अनि म प्रार्थना गर्छु। मेरो प्रार्थना प्रभुसँग एकदम नजिक हुँदै जानु थाल्यो। तर प्रार्थना गर्दाखेरि सानो नानी भएकोले गर्दा धेरै डिस्टर्ब आउँछ, आउँदैन होइन, आउँछ। हामी आमाहरू त धेरै कुरा बोकेर हिँड्ने आमाहरू हौँ है। दिमागमा हामीले धेरै कुरा बोक्छौँ, श्रीमानको लागि फिक्री बोक्छौँ, छोराछोरीको लागि फिक्री बोक्छौँ, अनि घरमा के कसो छ, पुगिसकेको छ कि छैन त्यो पनि हेर्छौँ, नानीले श्रीमानले राम्रो खाना खाए कि खाएन, बा भोकैको छ कि त्यो पनि हामीले हेर्छौँ। त्यो कुरोहरू फिक्रीहरू हामीले बोक्छौँ। तर सबै कुरा हाम्रो आमाहरूले परमेश्वरलाई दिनु रुचाउनुहुन्छ, तर हाम्रो फिक्री कहिले परमेश्वरलाई दिँदैन। म यत्रो बेसी बोझ भन्नु न, अब म त मर्ने नै वाला हो, म मर्नै जानेवाला हो है, कसैले खोज्दा पनि भेट्दैन थियो, तर म जानेवाला, त्यहाँ मर्नुको लागि तयार भइसकेको, त्यस्तो घिनलाग्दो मनमा बोकेको छोरीलाई पनि परमेश्वरले बोल्नुभयो है।
Amen.
परमेश्वर त यस्तो थर्कमानसँगले मेरो अगाडि आउनुभयो, मलाई डर लाग्छ परमेश्वरसँग। मैले भने, प्रभु तपाईँको आवाज सुन्नुको लागि चाहिँ मेरो जीवनबाट चाहिँ के कुरा बाधा हुन्छ त्यो हटाइदिनुहोस्। जुन कुरोले चाहिँ तपाईँको उपस्थितिदेखि टाढो लान्छ, जुन कुरो चाहिँ तपाईँको आवाजलाई म सुन्दिनँ, जुन आँखाले चाहिँ म अश्चर्य कर्म तपाईँको देख्नुबाट टाढो गर्छ, त्यो कुरा मेरो जीवनमा हटाइदिनुहोस् भनेको हटायो। मलाई कति डर लाग्छ अनि म नराम्रो बोल्दिनँ, नभए म भयङ्कर नराम्रो बोल्ने मान्छे हो। मलाई रिस उठ्दाखेरि भयङ्कर बोल्ने, परिवारमा सबैभन्दा छुच्ची छोरी, भयङ्कर बोल्ने। तर म परमेश्वरसँग जब म आम्ने सामने भएर मैले गफ गरेँ है, परमेश्वर बोल्नु भएको ध्यानसँगले मैले सुनेँ, अनि त्यहाँदेखि मलाई डर लाग्छ। अहिले परमेश्वरले बोल्नुभयो अनि मेरो जीवनबाट कतिवटा कुरालाई हटाइदिनु भयो, नराम्रो कुराहरू।
Amen.
त्यस कारणले गर्दाखेरि अहिले म परमेश्वर जहिले पनि म आमाहरूलाई राम्रो, तपाईँहरू कति सुन्दरी आमाहरू हुनुहुन्छ, कति राम्री आमाहरू हुनुहुन्छ तपाईँहरू। तपाईँ आफैले आफैले पो तपाईँ भन्नुहुन्छ, म आमाहरू त राम्रो छुइनँ, बोल्नु सक्दिनँ, कसैले के अरे केही कुरा भन्यो भने पनि ल हौ उसले यसो देखेर चाहिँ भनेको होला भन्ने हामी आमाहरू सोच्छौँ। तर तपाईँहरू प्रभुमा साह्रै राम्री आमाहरू हुनुहुन्छ।
आमेन।
जसरी तपाईँले आफ्नो श्रीमान परिवारको लागि फिक्री गर्नुहुन्छ नि, प्रभुको नजिकमा जानु त्यसरी फिक्री गर्नुहोस् त, तपाईँको जीवनमा अद्भुत र असाध्य काम गर्छ परमेश्वरले।
आमेन।
कति महान परमेश्वर। जब म परमेश्वरको वर्णन गर्छु नि, परमेश्वरलाई म प्रभु यो गर्नुहोस् त्यो गर्नुहोस् भन्दिनँ। म तपाईँ कति भलो परमेश्वर, प्रभु तपाईँ त अयुबको परमेश्वर है, म अयुबको परमेश्वर तपाईँलाई भन्छु। उसलाई कोर लागेको, श्रीमतीले त्यागेको, छिमेकी इष्टमित्र सबैले त्यागेर नानीहरू सबै मरिसकेको, तर तपाईँले उसलाई, म कहिले पनि अयुबको त्यो अगाडिको जीवनलाई म कहिले हेर्दिनँ। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ, अयुबलाई कसरी आशिष दिनुभयो, दुगुना आशिषले भरिदिनु भयो। त्यो जमानामा अयुबको जस्तो सुन्दरी छोरी कोही पनि थिएन भन्छ। आज तपाईँ र आमा, हामी त कस्तो आमाहरू हौँ है, एकदम महान रीतिले छानेको आमाहरू हौँ। सुरुदेखि नै हामीले आमाको बारेमा सुन्दै ल्याएको। जब परमेश्वरसँगको जम्का भेट भयो, म जम्का भेट भएँ है, परमेश्वरले मलाई देखाउनु भयो, तेरो जीवनमा यस्तो कमी छ भन्ने कुरो मलाई देखाउनु भयो है। एक तोडा पाहुनेले चाहिँ भुइँ खनेर लुकाएको है, त्यो कुरोलाई मलाई देखाउनु भयो। म पश्चातापी भएँ। अनि मैले के गर्नु थालेँ भन्दाखेरि चाहिँ म परमेश्वरमा जानु चाहिँ मजाले रुचाउँछु। म परमेश्वरमा जानु चाहिँ मलाई साह्रै मनपर्छ। अनि परमेश्वर बोलेको सुन्नु मनपर्छ मलाई। अनि परमेश्वर हामी वचनद्वारा चाहिँ परमेश्वर हामीसँग बोल्नुहुन्छ। तपाईँले याद गर्नुहोस्, परमेश्वरको के अरे छोराछोरी हुन्छ। जब परमेश्वरको छोराछोरी हो अनि हामीले अठोट गर्छौँ नि, अठोट मतलब अब प्रमिस गर्छौँ नि परमेश्वरलाई, म चाहिँ तपाईँको यस्तो गर्छु भने धेरै कठिनाइहरू आउँछ। आमाहरू तपाईँ हामीले सबैले भोगेको कुरा हो। जब मैले परमेश्वरको उपस्थितिमा यसो भने, प्रभु तपाईँ मेरो छोरालाई बिक्री गर्नुहुने तपाईँ हो, मेरो परिवारलाई बनाउने तपाईँ नै हो प्रभु भनेर मैले जब प्रभुलाई मैले त्यसरी सुम्पेँ, प्रभु नै बिक्री गर्नुहुन्छ भनेर मैले सोचेँ। थाहा छ मेरो छोरा त त्यो गिफ्ट सेन्टर स्कुलमा पुग्यो। अब हेर त त्यतिखेर म कस्तो चाहिँ भयो होला, म कसरी कहाँ जाउँ के गर्नु जस्तो भयो। म मेरो श्रीमान यति कुल मान्छे हो, ऊ चिसो खालके मान्छे हो, खासमा त्यति झनक्क रिस नदेखाउने खालके मान्छे हो। अनि उसको त प्रेसर पनि हाई पो हुनु थालिसक्यो हो। अब त्यसो भनेपछि त कति चाहिँ सहेको होला भनेर मैले उसलाई केही भन्दैन थिएँ, उसले मलाई भन्दैन थियो। फेरि दुईजना भना भएर हुँदैन थियो। अनि म क्लोजेट बन्द गर्थेँ अनि प्रभुलाई भन्थेँ, प्रभु यो के हो यस्तो भनेर, प्रभु यो सबै फिक्री मैले तपाईँलाई दिएको अनि फेरि मेरो अगाडि यस्तो आयो भनेर मैले प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ। त्यतिखेरको परिस्थितिमा सबै कुरो मिलेर भलाइ नै उत्पन्न हुन्छ भन्नु सजिलो छैन, राम्रो सुन्दैन त्यसो भन्नु। त्यहाँदेखि चाहिँ भलाइ कहाँबाट उत्पन्न हुनु भन्नुहोस् त? त्यहाँदेखि बिग्रेको सिचुएसनबाट कहाँबाट चाहिँ भलाइ आउँछ र त्यसो भन्नु जस्तो हुन्थ्यो। अब यहाँदेखि भलाइ नै नहोस् जस्तो सोच्छौँ हामी, तर परमेश्वरले सबै कुरो मिलेर भलाइ नै उत्पन्न हुन्छ है। मेरो छोरा जब नर्थ डाकोटामा गयो, उसले फोन गर्छ, मैले आमाले पकाएको खाना मिस गरेँ, तपाईँले सजेसन गरेको कुराहरू धेरै मैले मिस गरेँ भनेर रुन्छ। अनि म चाहिँ उसलाई भन्छु, त्यो चाहिँ अहिले पास्टर ट्रेनिङमा छ, त्यो त्यहीँ ठिक छ, राम्रो छ भन्छ। अनि म उसलाई उत्साहित गर्छु। अनि उसले भन्छ, ऊ जाने बेलामा शैतान मसँग कसरी बोल्यो, परमेश्वर जसरी बोल्छ शैतान पनि त्यसरी नै बोल्छ। तपाईँले त्यो कुरा याद गर्नुपर्छ। म मेरो छोरा चर्चैबाट निस्केर गयो है, सामानहरू त्यहाँ ल्याएर घरमा नपुगिकन गयो। अनि मैले यस्तो म सुर्ता लाग्यो, मैले जन्मेदेखि 18 वर्षसम्म एक दिन पनि कसैकोमा नबसेको, जाँदाखेरि म कस्तो दुःखमा नआएको थिएँ। शैतानले मलाई आएर सुटुक्कै के आएर भन्यो भने, तँ फेलर आमा हो थाहा छ, तेरो छोरा तँ राम्रो आमा थिइस् भने त तेरो छोरा जाने थिएन, तेरो छोरा गयो, तँ फेलर आमा हो भनेर भन्यो। मलाई त कस्तो लाग्यो। अनि म घरमा गएँ। अनि घरमा गएर मैले प्रार्थना गर्नुलाई बाइबल अगाडि राखेर प्रार्थना गर्दाखेरि मलाई परमेश्वर कसरी बोल्नुभयो, फिलेमनको पुस्तकबाट बोल्नुभयो है। फिलेमनले चाहिँ के अरे पावलले चाहिँ फिलेमनलाई चिठी लेख्छ नि, उसको नोकरले चोरेर भागेको कारणले गर्दाखेरि चिठी लेख्छ कि यो चाहिँ मेरो हृदयको टुक्रा हो, यो चाहिँ तिम्रो लागि अनि मेरो लागि काम लाग्ने थिएन, अहिले तिम्रो लागि अनि मेरो लागि काम लाग्ने भएको छ।
Amen.
तिम्रो घरदेखि केही छिनको निम्ति अलग भएको थियो, तर अब सदाको निम्ति तिम्रो घरमा फर्केर बस्नुको लागि भनेर पावलले चिठी लेखेको। म रोएँ, भक्कु रोएँ, प्रभु तपाईँ त कति महान, अहिले मेरो हृदयको कुरा तपाईँले बुझ्नु सक्नुहुन्न, तपाईँको हृदयको कुरा म बुझ्दिनँ, तर परमेश्वर बुझ्नुहुन्छ। परमेश्वरले उत्तर दिनुहुन्छ। ऊ परमेश्वर यति महान परमेश्वर। बाइबलले के भन्छ? मत्ती 11:28 भन्छ, मकहाँ आऊ, थाकेको बोझले दबिएकोहरू मकहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवालाई ल्याऊ, त्यो जो चाहिँ सजिलो र हल्का छ। आज हामी त्यो लिँदैनौँ। आज त्यो पद त हामीले जसले प्रभुलाई पाएको छैनौँ त्यो मानिसहरूको लागि हो त्यो पद भनेर भन्छौँ, तर होइन विश्वासी, तपाईँ मेरो लागि हो त्यो वचन, तपाईँ र मेरो जीवन सुधारको लागि हो। अनि जब हामी थाकेको अवस्थामा है, हामी जिन्दगी देखेर थाक्छौँ आमाहरू, हाम्रो कोसिस बेकाम हुन्छ, हामीले गरेको कुराहरू बेकाम भएर चाहिँ जब हामी है परमेश्वरको अगाडि प्रभु म थाकेँ भनेर जान्छौँ, परमेश्वरले हाम्रो बोझलाई उठाउनुहुन्छ। हाम्रो प्रभु कति महान, सबैजनाले ताली बजाउनुहोस् हाम्रो महान परमेश्वर, हाम्रो परमेश्वर कति महान।
Amen.
तपाईँलाई थाहा छ दानियल, जब दानियल के अरे बेबिलोन भन्ने ठाउँमा ल्यायो है, ल्याउँदाखेरि उसलाई चाहिँ दानियलले गरेको परमेश्वर पुजेको परमेश्वर, प्रार्थना गरेको परमेश्वर चाहिँ दानियलको साथीहरूलाई मन परेन। अनि उनीहरूले एउटा नियम बनाउँछ है, नियम बनाएर के गर्छ भनेर भन्दाखेरि चाहिँ यति दिनसम्म, यतिसम्म चाहिँ तपाईँलाई नै पुज्ने, उसको परमेश्वरलाई पुज्नु पाउँदैन, आफ्नो धर्मलाई कसैले पुज्नु पाउँदैन भनेर लगाउँदाखेरि उसले के गर्छ, तपाईँ खोल्नुहोस् त दानियलको 6 अध्यायको 10 पद खोल्नुहोस् त। जब दानियलले नि उसलाई षड्यन्त्र गर्दैछ भनेको कुरा थाहा पाएपछि चाहिँ उसले के गर्यो भनेर भन्दाखेरि चाहिँ उसले पहिलाको जस्तै गरेको जस्तै प्रार्थना गर्यो भन्छ। आज हामी आमा दिदीबहिनीहरू प्रार्थना गर्दैनौँ। परमेश्वरले महान काम हाम्रो जीवनमा गर्नुभयो, हामी त्यसको प्रशंसाको साटोमा सानो कुरा हाम्रो जीवनमा शैतानले ल्याउँछ अनि त्यो कुरोलाई हामी वर्णन गर्छौँ। यो हामी त क्रिस्चियन पो हो त, प्रभुलाई चिनेकै हो त, परमेश्वरले कपाललाई गन्ती राख्नुहुने परमेश्वर मेरो टेन्सन, मेरो फिक्री, मेरो हरेक कुरा राख्नुहुन्न र भन्ने हाम्रो यो मान्छेको स्वभाव हो। तर हामी चाहिँ विश्वासी भएर आमाहरू तपाईँहरूले यो कुरा जान्नुहोस् कि जब तपाईँमा फिक्री आउँछ, जब सानो सानो कुराबाट तपाईँको ठुलो ठुलो समस्याहरू खडा हुनु खोज्छ, तपाईँ घुँडा टेकेर प्रार्थना गर्नुहोस्, तपाईँको उत्तर त्यहाँ छ।
Amen.
प्रभुसँग खुरुन्धार जानुहोस्। म जान्छु परमेश्वरसँग। जब म तल्लो तलामा गएर, म गेस्ट रुममा गएर प्रार्थना गर्छु, जब म प्रार्थना गर्छु त्यतिखेर परमेश्वर मसँग बोल्नुहुन्छ, म शान्तिसँगले फर्किन्छु है। फर्केर फेरि म माथि गएर फेरि नानीहरूसँग म यताउता कामहरू गर्ने गर्छु। जब परमेश्वर हाम्रो जीवनमा, आज मैले धेरै समयलाई खेरो फालेँ है, मेरो मनमा नराम्रो नराम्रो कुराहरू राखेँ, खेरो फालेँ मैले, तर तपाईँहरू त्यस्तो नगर्नुहोस्। परमेश्वरको सामुन्ने जानुहोस् त, तपाईँले समाधान पाउनुहुन्छ।
Amen.
तपाईँको पास्टरले नगरे के अरे गर्नु नसक्ने, के अरे समाधान गर्नु नसक्ने है, तपाईँको श्रीमानले समाधान गर्नु नसक्ने, तपाईँको साथीले गर्नु नसक्ने कुरा परमेश्वरले गर्नुहुन्छ।
Amen.
आज परमेश्वर हाम्रो निम्ति है के भनेको छ यहाँ मत्ती 11:28 भन्छ, तिमीहरू म कहाँ आऊ, म तिमीहरूलाई के अरे शान्ति दिनेछु है, मेरो जुवा हल्का छ, थाकेको बोझले दबिएकोहरू मकहाँ आऊ भनेर बाइबलले त्यसै भनेको होइन। हामीले यो कुरालाई लागू गर्नुपर्छ। कति प्राय हाम्रो आमाको स्वभावहरू कस्तो हुन्छ भनेर भन्दाखेरि हामीले चाहिँ भित्र कस्तो हुन्छ तर बाहिर हामीले राम्रो देखाउँछौँ, तर परमेश्वरको अगाडि जानुहोस् त तपाईँको त्यो भित्रको दबिएको कुराहरू बाहिर निस्केर जान्छ। अनि परमेश्वरले के भनेको छ यहाँ थाहा छ? यर्मिया 29:12 पदमा के लेखेको छ? जब तिमीहरूले मलाई प्रार्थना गर्छौ, जब तिमीहरू म कहाँ आउँछौ, म तिमीहरूको प्रार्थना के गर्नेछु? ध्यान लगाएर सुन्नेछु भनेर भनेको छ है।
Amen.
यर्मिया 33:33 3मा हामीले पढ्यौँ भनेदेखि के छ भनेर भन्दाखेरि चाहिँ जब तिमीहरू मलाई पुकार्छौ, म तिमीहरूलाई तिमीहरूले नजानेको गहिराई र गुप्तको कुराहरू म भन्नेछु भनेर बाइबलमा भनेको छ। आज हामी ती प्रतिज्ञाको वचनहरू हामी लिन्छौँ। त्यो प्रतिज्ञा परमेश्वरले गर्नुभएको, अनि परमेश्वर चाहिँ हामी जस्तो होइन, परमेश्वर चाहिँ महान हुन्छ। परमेश्वरले चाहिँ हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। जब म के अरे परमेश्वरको सामुने जान्छु अनि म जब परमेश्वरको सामुने गएर म भन्छु, प्रभु तपाईँमा जति पनि फल नलाग्ने आगाहरू छ भने मेरो जीवनबाट निकालिदिनुहोस्। मलाई थाहा छैन, मलाई सबै कुरो असलै असल लाग्छ, मलाई थाहा छैन कुन कुरो नराम्रो हो, तर तपाईँले गर्नु सक्नुहुन्छ भनेर भन्दाखेरि मेरो जीवनमा त्यो कुरोहरू घट्दै गएको देखेँ है। त्यो कुरोले चाहिँ परमेश्वरदेखि टाढो गर्दो रहेछ। एउटा नम्बर वानमा एउटा कुरा के, हामीले फोहोर बोली बोल्नु हुँदैन। विश्वासीहरू, आमाहरू याद गर्नुहोस्, हामीले कहिले नराम्रो बोल्नु हुँदैन। यो मुखले चाहिँ परमेश्वरको महिमा प्रशंसा गर्ने मुख हो। तपाईँ चर्चभित्र पस्दाखेरि जय मसीह भन्नुहुन्छ, त्यहाँदेखि के अरे भरे रिस उठ्दाखेरि चाहिँ भतभुङ्गै हुने शब्दहरू कहिले नबोल्नुहोस्। थाहा छ तपाईँलाई, म एउटा गवाई भन्छु। जब मैले एकजना नानी है, छोरी हो, अनि कहिले मैले उसलाई रिसाएको देखेको थिइनँ। म यो उमेर भए मैले रिसाएको देखेको थिइनँ। मैले एक दिन रिसाएको देखेँ है। देख्दाखेरि मेरो मन यति टुट्यो, मसँग पनि रिसाएको होइन, यति टुट्यो, आमामामा यस्तोलाई पनि रिस उठ्दो रहेछ भन्ने भयो है। तर लास्टमा अन्तिममा मैले दिनभरि त्यो कुरालाई मनन गरेर भोलिपल्टको बेलुका चाहिँ मैले के गरेँ भनेर सोचेँ, के निचोडमा आयो भनेर भन्दाखेरि चाहिँ मेरो मनमा हेर, जति पनि नराम्रो बोली बोल्छ नि, त्यो यो नराम्रो बोलीले चाहिँ तँलाई जसरी फल्ना बोल्दाखेरि असर परेको थियो त्यसरी नै असर पर्छ अरूलाई पनि भन्ने भयो। मलाई त्यो कुरो परमेश्वरले लेसन सिकाउनु भयो अनि मेरो जीवनबाट त्यो कुरा हट्दै हट्दै जानु थाल्यो है। जब परमेश्वर चाहिँ परमेश्वरको चरणमा हामी जान्छौँ नि आमाहरू, हाम्रो जीवनबाट नराम्रो कुराहरू धेरै छुट्दै छुट्दै जान्छ। तपाईँलाई यस्तो लाग्छ होला, तपाईँ परिवर्तन हुने कोसिस गर्दाखेरि तपाईँलाई बढी बढाइ गरिदिँदैन होला, तपाईँलाई कहिले पनि यसो भन्दैन होला कि तिमी त कति राम्री छौ, तिमीले त यसरी प्रार्थना गरिदिएको सुने मैले, तिमीले त उसलाई यसरी भन्यौ भनेर भनिदिँदैन। तर परमेश्वरले भन्नुहुन्छ, परमेश्वरको अगाडि परमेश्वरले तपाईँको प्रशंसा। थाहा छ परमेश्वरले अयुबको जीवनलाई कसरी शैतानसँग परिचय गरेको थिए। आज अयुबको परमेश्वर तपाईँ अनि मेरो परमेश्वर हो। आमेन। हामी चाहिँ कोही कोही बेला हामी मान्छेको स्वभाव भएको कारणले गर्दा हामी संसारमा छौँ, शरीरमा छौँ भनेर भन्छौँ, अनि कहिले पनि हामी के अरे जाँदैनौँ कि प्रभुको अगाडि जाँदैनौँ। अनि हामीले प्रभुले नगरेको कुरालाई चाहिँ ठुलो बनाउँछौँ अनि प्रभुलाई हामी सानो बनाउँछौँ है। म यो दानियल कस्तो मानिस थियो भन्दाखेरि है, उसले सबै कुरा थाहा भए तापनि उसले प्रार्थना गरे सधैँको जस्तो दिनमा 3 पल्ट है, यरुसलेमतिर खुल्ला भएको के अरे झ्यालपट्टि गएर चाहिँ उसले घुँडा टेकेर धन्यवाद साथै प्रार्थना गरे। हामीले के अरे दानियलको 6:25 पढ्यौँ भनेदेखि हामीले पाउँछौँ कि है, पढ्नुहोस् त तपाईँले चर्को स्वरले 25 र 26 पढिदिनुहोस् त। आमेन। हेर्नुहोस् है, हाम्रो परमेश्वर चाहिँ महान परमेश्वर हुनुहुन्छ। आज जसरी दानियलको जीवनमा पनि, जसरी दानियललाई त्यो सबै कुराबाट छुटकारा दिएर है राजाको अगाडि कति महान तुल्याउनु भयो। आज हामी कोही कोही बेला त हामीलाई यस्तो लाग्छ, हामी शैतान चाहिँ पो बडो हाम्रो पुरा बोस भएको जस्तो लाग्छ है, म चाहिँ ऊदेखि डराउँछु जस्तो हुन्छ हाम्रो जीवनमा। तर परमेश्वरको डर र भय मान्ने छोराछोरीको लागि चाहिँ यो कुरा छ है। दानियल 6:25 र 26 पद छ। हाम्रो जीवनमा पनि परमेश्वरको डर र भय मान्ने छोरीलाई कहिले पनि सरम हुँदैन है। परमेश्वरले जहिले पनि विजय नै दिनुहुन्छ। हाम्रो मनमा जस्तै सोचे तापनि परमेश्वरले विजय दिनुहुन्छ। मैले परमेश्वर मसँग बोल्नुभयो अनि मैले के गरेँ थाहा छ तपाईँलाई? म कस्तो मान्छे, नानीहरू जस्तै गरेँ, तर मैले त्यो गर्नु हुन्थ्यो हुन्थेन मलाई थाहा थिएन। अनि मैले परमेश्वरलाई भने, प्रभु म यदि तपाईँको सेविका हुँ, म तपाईँको सेवा गर्नुपर्छ, मेरो सारा प्राण ज्यानले मेरो तपाईँको सेवा गर्नुपर्छ भनेदेखि मलाई दुईवटा कुरा हुनुपर्छ मेरो जीवनमा, अनि म थाहा पाउँछु कि म चाहिँ तपाईँको राज्यमा खर्चिनुको लागि चुनिएको रहेछ भनेर के अरे मैले प्रभुलाई भने। हेर्नुहोस् त, हामी चाहिँ कति प्राय नहुने कुरा प्रभुलाई माग्छौँ। थाहा छ आमा बाउले, छोराछोरीले आमा बाउलाई कसरी माग्छ, हामीले अनुसार काटेर बुझ्नुपर्छ। मेरो छोरी जब सानो थियो, मेरो छोरीले रोटी माग्दाखेरि रोटी दिनु बाबा भनेर भन्दाखेरि टटी दिनु बाबा भन्दै भन्थ्यो है। टटी दिनु टटी दिनु भन्दै उसले पुरा रुन्थ्यो। अनि मैले त्यतिखेर बुझ्थे, बाबाले बुझ्थे कि मेरो छोरीले चाहिँ रोटी मागेको हो भनेर। त्यसरी नै हाम्रो परमेश्वरले सुधारेर सुनिदिनुहुन्छ। मैले दुईवटा कुरा मागेँ, प्रभु म चाहिँ तपाईँको सेविका हुँ, मैले प्रचार गर्नुपर्छ भनेदेखि चाहिँ प्रभु म होइन तर तपाईँ त्यहाँ हुनुपर्छ भने। अनि मैले के भने, म चाहिँ कि मैले आइतबारको दिन म प्रचार गर्नु पाऊँ मेरै चर्चमा, त्यहाँदेखि चाहिँ मैले अरू मान्छेहरूको बिचमा मैले प्रचार गर्नु पाऊँ है प्रभु भनेर मैले प्रभुलाई चिनो पो मागेँ त। हेर्नुहोस् त, त्यसो गर्नु खासमा राम्रो थिएन परमेश्वरसँग है। परमेश्वरले त्यत्रो परमेश्वर मसँग बोल्नुभयो, तर मैले त्यसरी प्रार्थना गरेँ। अहिले म यस्तो सोच्छु, परमेश्वरले गर्नुपर्ने कुराहरू मलाई गर्नुभयो, अब मेरो पालि छ, मैले परमेश्वरलाई महिमा गर्नुपर्छ। जस्तै अवस्थामा पनि म धन्यवादीसँग प्रभुको अगाडि जानुपर्छ। अनि मैले त्यसरी प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ, म कालिएँ, म रोएँ प्रभु भन्दै मैले त्यसरी प्रार्थना गरेँ। त्यसरी मलाई प्रार्थना गर्दाखेरि मेरो चर्चमा म बोलेँ है, दुई हप्ता एक हप्ता अगाडि होला मैले चर्चमा बोलेँ। जब मलाई यो फोन आयो है, यहाँ बोल्नु भनेर फोन आउँदाखेरि मैले परमेश्वरले गरेको कुरालाई सम्झेर रोएँ, कोठामा गएर लक गरेर म रोएँ है। प्रभु तपाईँ त मेरो अन्तस्करण सबै थाहा हुने प्रभु, तपाईँ त कति महान परमेश्वर हो भन्दै मैले रोएँ, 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 रोएँ। त्यहाँदेखि फेरि आँसु पुसपास गरेँ अनि बाइबल बोकेँ, के प्रचार गर्नु भनेर मैले प्रभुलाई सोद्धाखेरि परमेश्वरले देखाउनु भयो है। मेरो दुईवटा कुरा नै पुरा भयो। हेर्नुहोस्, हाम्रो परमेश्वर चाहिँ हामीले जुनै अवस्थामा पनि प्रार्थना गर्दा, जुनै अवस्थामा पनि हामीले के अरे परमेश्वरलाई पुकार्दा पुरा गर्ने परमेश्वर तपाईँ अनि मेरो परमेश्वर हो। तपाईँको समस्या ठुलो होइन, तपाईँको हृदय ठुलो कुरा हो। परमेश्वरले चाहिँ मान्छेले शरीरलाई हेरेर विचार गर्छ भने परमेश्वरले चाहिँ हृदयलाई हेरेर विचार गर्नुहुन्छ। साँचो हृदयले परमेश्वरलाई पुकार्नुहोस् त। म के भन्छु भन्दाखेरि मेरो अयुबको परमेश्वर है, मेरो परमेश्वर कति महान परमेश्वर, तपाईँले सुन्दै लानुहुन्छ है। मेरो जीवनमा ठुलो ठुलो परमेश्वरले योजना राख्नु भएको छ। म त्यो कुरोमा परमेश्वरसँग विश्वासयोग्य भएर हिँड्नु चाहन्छु अनि परमेश्वरले मेरो जीवनमा त्यो काम गर्नुहुन्छ। मैले सुगरको दबाई खाइनँ, खाँदिनँ पनि। अनि मैले के गरेको छु भनेर भन्दाखेरि चाहिँ प्रभु तपाईँले अयुबलाई जस्तो क्यान्सर भनौँ डेन्जर हो उसको त, त्यो पुरा खरानी लाएर कोटाउनु पर्थ्यो भन्छ है, त्यस्तो रोगलाई जाति गर्नुहुने परमेश्वर तपाईँ, अयुबको परमेश्वर तपाईँ, मेरो परमेश्वर होइन, म त जाति हुन्छु प्रभु भनेर म प्रार्थना गर्छु, प्रार्थना गर्छु। दिन मेरो परमेश्वरसँगको जमका भेटले निरन्तरता भन्ने कुरो ल्यायो, परमेश्वरसँग खुरुन्धार जाने भन्ने कुरो ल्यायो। आज तपाईँको माझमा यो कुरा म किन भन्दैछु भन्दाखेरि तपाईँ कति प्राय हो, मलाई थाहा छ, मैले काम पनि अलिकति गरेँ, दुई ठाउँ काम गरेर मैले छोडेको। हामीले घरभित्र स्वाट्ट पस्ने बित्तिकै श्रीमानहरू चाहिँ सोफामा टक्क बस्छ र अनि चिया ल्याउँछ कि भनेर पर्खिन्छ, तर हामी चाहिँ कामको लुगा नखोलिकन लुगा सुगा सुर्केर चाहिँ किचनभित्र जानुपर्छ। नानीले सबै बिगारेको चाहिँ मिलाउँदै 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 जाने आमाहरू है तपाईँ र हामी चाहिँ। परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ भयङ्कर माया गर्छ नि। यो होइन कि बाबुलाई माया गर्दैन भनेको होइन, पुरुष पुरुषै हो है, शिर हो। अनि हामी चाहिँ त्यस्तो आमाहरू हो। अनि हामीलाई चाहिँ परमेश्वरले धेरै माया गर्नुहुन्छ। अनि हामी किचनमा स्वाट्टै जान्छौँ, बेडरुमको दैलो देख्दैनौँ, किचनको दैलो देख्छौँ, राइस कुकर कहाँ छ, कराई कहाँ छ है, प्लेटहरू चम्चीहरू कहाँ कहाँ छ, हामीले त्यो देख्छौँ। तर तपाईँले आजदेखि उपरान्त है, तपाईँले परमेश्वरले मेरो जीवनमा के गर्नुभयो थाहा भयो, तपाईँलाई सुन्यो, तपाईँहरूलाई परमेश्वरको सन्देश यही छ, तपाईँले यो कुरा सुनेर कार्यमा ल्याउनुहोस्। तपाईँको समस्यालाई समाधान गर्ने परमेश्वर भलो हुनुहुन्छ, कति महान परमेश्वर हुनुहुन्छ, तपाईँ र मेरो प्रार्थनाको उत्तर दिनुहुने परमेश्वर। हालेलुया। जहिले पनि हाम्रो प्रार्थना चाहिँ सुन्नुको लागि कान खुल्लै राख्नुहुने परमेश्वर तपाईँ र मेरो। भजन सङ्ग्रह 91:15 के भन्छ भनेर भन्दाखेरि, तिमीहरू जब मलाई पुकार्छौ म तिमीहरूलाई उत्तर दिनेछु, तिमीहरूको दुःखको घडीमा म हुनेछु। तिमीहरू रुँदाखेरि परमेश्वर, हामी रुँदा परमेश्वर रुनुहुन्छ त? किन रुनुहुन्छ तपाईँलाई थाहा छ? परमेश्वर महान परमेश्वर कसरी रुनुहुन्छ भनेर तपाईँलाई प्रश्न होला। येशू ख्रिस्ट क्रुसमा किन जानुभयो? उहाँले अन्धकार भन्ने कुरोलाई भोग्नुभयो। उहाँ हामीलाई हिब्रूको 2:14 भन्छ, मेरो छोराछोरी रगत र मासुको सहभागी भएको कारणले गर्दाखेरि चाहिँ उहाँले पनि त्यही सहभागी लिनुभयो है। हाम्रो बुझ्नुको लागि, हाम्रो व्यथा पीरलाई बुझ्नुको लागि चाहिँ उहाँले सबै कुरा भोग्नुभयो। अनि उहाँ जान्नुहुन्छ, हामीले गरेको प्रार्थना जान्नुहुन्छ। तपाईँले यस्तो सोच्दै हुनुहुन्छ होला, ओ मैले त त्यत्रो महिना वर्ष प्रार्थना गरेको, मेरो ठाउँ खोइ, म कसरी जानु, कहाँ जानु, के भन्नु, म त आशिष पनि बाँड्न सक्दिनँ होला। समय आउँछ, तपाईँको समय आउँछ। परमेश्वर जान्नुहुन्छ तपाईँ कुन दिन खडा हुन सक्नुहुन्छ। त्यतिखेर परमेश्वरले तपाईँको समयलाई प्रबन्ध गरिदिनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर प्रबन्धको परमेश्वर हुनुहुन्छ, हाम्रो महान परमेश्वर हुनुहुन्छ। संसारले इलाज गर्नु नसक्ने कुरा चाहिँ हाम्रो परमेश्वरले इलाज गर्नुहुन्छ। थाहा छ, मानिसको असम्भव चाहिँ परमेश्वरको सम्भव अरे। हाम्रो योजना र हाम्रो प्लानहरू जति पनि हाम्रो टुङ्गिन्छ, तर परमेश्वरको त्यहाँबाट आश्चर्य कर्म भएर सुरु हुन्छ। याद गर्नुहोस् तपाईँले, जब हामीले ओ म त अब जीवन देखेर हरेस लागेँ, म मर्नु आँटेँ, म त प्रभु मेरो कुरै सुन्नु भएन, प्रभु मपट्टि फर्किनु भएन भन्ने कुरा हामी सबै कुरोलाई हरेस लागेर टुङ्गिन्छौँ नि, परमेश्वरको आश्चर्य कर्म त्यहाँबाट सुरु हुन्छ। मेरो जीवनको अन्तिम क्षणमा परमेश्वरको आश्चर्य कर्मलाई प्रकट गर्नुको परमेश्वर, मेरो परमेश्वर त तपाईँ र मेरो परमेश्वर हो। कति महान परमेश्वर, तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ प्रभुले। आज तपाईँको रुहाई चाहिँ हाँसोमा परिणत गर्ने परमेश्वर तपाईँ र मेरो परमेश्वर, श्रापलाई आशिषमा परिवर्तन गर्ने परमेश्वर तपाईँ र मेरो है। याद गर्नुहोस्, तपाईँले ख्यालठट्टा नगर्नुहोस् परमेश्वरलाई। जसरी थाहा छ हामीले के गर्छौँ भनेर भन्दाखेरि हाम्रो नानीहरूले जब गल्ती गर्छ बाउआमाको छेउमा आउँदैन नि, फेरि पर बस्छ। थाहा छ हामीले यो चाहिँ हाम्रो के अरे मान्छेहरूको स्वभाव हो। आज हामीले मान्छेको स्वभाव चाहिँ परमेश्वरसँग प्रकट गर्छौँ। हामीले परमेश्वरको विरुद्धमा बोल्यौँ, एउटा नराम्रो शब्द बोल्यौँ भनेदेखि के हुन्छ भनेर भन्दाखेरि म चाहिँ प्रभुको अगाडि नजानु पर्यो, भरे भोलि गर्दै गर्नु पर्यो, भरे पनि तपाईँ नै हो, भोलि पनि तपाईँ नै हो, अहिले गइहाल्नु भयो भने तपाईँ नै हो। परमेश्वरको अगाडि दुःखको अवस्थामै, तपाईँ नराम्रो बोलेको अवस्थामै तपाईँ परमेश्वरसँग जानुहोस्, प्रभु मेरो गल्ती त यो पो छ त हौ, प्रभु मैले त यसो पो गर्छु त, के गर्नुपर्ने हो प्रभु भनेर भन्नुहोस् त, परमेश्वरले समाधान गर्नुहुन्छ। हामीले हाम्रो आँखाले कोही कोही बेला आश्चर्य कर्म प्रभुको देख्दैनौँ। किन देख्दैनौँ थाहा छ? हामीले बेसी समस्या देख्छौँ, हामीले बेसी समस्या देख्छौँ। मलाई प्रभुले त्यही भन्नुभयो, तैँले चाहिँ समाधान होइन समस्यालाई देखिस्, आश्चर्य कर्म कहाँबाट देख्ने? मैले मेरो जीवनलाई धेरै समस्यामा बिटोलिएको देखेँ है। मैले त यतिसम्म पनि मेरो श्रीमानलाई भने, औ टिकट काटेर मलाई पठाइदेऊ, म चाहिँ जानु पर्यो, तपाईँको सन्तान चाहिँ सबै यहाँ छ, यहाँ बस्नु, नानीहरूको भविष्य राम्रो गर्नु, म चाहिँ उहाँ गएर एक लगनी काम गर्छु अनि यसो लाउने लुगा किन्नु सक्छु होला अनि बस्छु होला, त म यहाँ अमेरिकामा बस्दिनँ, तिमी बस ल भनेर मैले 3-4 पल्ट त भनेँ त श्रीमानलाई। हेर्नु त कति बेसी हरेस खाएको मैले। म त अहिले यस्तो लाग्छ कि मैले त्यतिखेर यति बेसी टाइम वेस्ट गरेर बसेँ है, मैले मेरो श्रीमानलाई हरेस खाएको कारणले त्यसो भने। तर मेरो श्रीमानले जहिले पनि मलाई भन्यो, तिमी त अलिक साहसी छौ त हौ, मलाई त तिमीले फुल टाइममा निकालेको त तिमीले हो त हौ, तिमीले यस्तो यस्तो कुरा गरेर पो म त निस्केँ त हौ, अहिले त फेरि तिमीले यसो भन्छौ भन्दै है भन्नुहुन्थ्यो उहाँले। अनि मैले के सोचेँ भनेर भन्दाखेरि चाहिँ जहिले पनि म मेरो श्रीमान चाहिँ टेन्सनमा नहोस् भनेर मैले उसलाई साहस र हिम्मतको कुरा गर्थेँ। मेरो नानीहरू कोही कोही बेला झर्को मानेर बोल्दाखेरि मैले भन्थेँ, औ झर्को मानेर बोल्दा केही पनि हुँदैन, पढाइमा कस्तो टप छ हाम्रो नानीहरू त, यो त सुध्रिने कुरा हो, यो त बदल्दै जाने कुरा हो, परिवर्तन हुँदै जाने कुरा हो, तिमी फिक्री नल्याऊ, हाम्रो नानीहरू जस्तो कोही हुँदैन। साँच्ची नै परमेश्वरले महान रीतिले हाम्रो त्यो चाहना र इच्छालाई चाहिँ हाम्रो नानीमा है, नानीबाट पुरा भयो। मेरो छोरी चाहिँ पढेर मिसनरी हुने, डक्टर हुने, अनि ऊ चाहिँ एसियामा गएर मिसनरी काम गर्ने भनेर मेरो छोरीको दर्शन छ। अनि मेरो ठुलो छोराले चाहिँ मलाई पास्टर नभन्नु है मम्मी भनेर भन्छ। अनि म चाहिँ उसलाई अमेरिकाको सबैभन्दा प्रख्यात खालके पास्टर होस् भनेर उसलाई म हात राखेर प्रार्थना गर्छु। अनि बिहान बिहान जहिले मेरो डायरीमा लेखेको छ, अनि म हात राखेर प्रार्थना गर्छु उसको लागि, प्रभु यो तपाईँको महान दासलाई आशिष दिनुहोस् है, उसले जति पनि परमेश्वरको वचन बोल्छ प्रकाश दिनुहोस् भनेर म भन्छु। अनि त्यहाँदेखि मेरो दुईवटा नानीको लागि चाहिँ म प्रार्थना गर्छु। अनि ऊ चाहिँ अमेरिकामा सबै ठाउँमा घुमेर के अरे सेवा गर्ने पास्टरहरू हो। प्रभु, तपाईँले अहिलेबाट नै उनीहरूलाई सम्हाल्नुहोस् भनेर म उनीहरूलाई हप्तामा एकपल्ट दुईपल्ट म उनीहरूलाई अगाडि राखेर परमेश्वरको वचनको आशिष उनीहरूमाथि बोल्नु लाउँछु है। परमेश्वर एकदमै महान हुनुहुन्छ।
Amen.
हालेलुया।
Hallelujah.
परमेश्वर भलो हुनुहुन्छ। अनि मेरो छोरीले म मेरो छोरीलाई मेरो छोरीको हृदयमा चाहिँ मैले यो कुरा हालिदिएको छ कि परमेश्वरको सेवा गर्ने छोराछोरीको छोराछोरी चाहिँ परमेश्वरको सेवा गर्नुपर्छ। इन्जिनियरले इन्जिनियर हुने छोराले पास्टर पास्टर नै जन्माउनुपर्छ। हालेलुया। हामी आमाहरू पास्टर है, यीशु ख्रीष्टलाई जन्माउने आमाहरू हो। तपाईँलाई गर्व लाग्दैन? तपाईँलाई खुसी लाग्दैन? तपाईँ सानो एउटा गल्तीको कारणले गर्दाखेरि, एउटा सानो के अरे समस्याको कारणले गर्दाखेरि आफै आफैलाई कहिले पनि नदोष्नुहोस्। हामी त कति महान स्त्रीहरू हो। पास्टरको पनि महान पास्टर जन्माउने आमै हो, प्रचारकहरू जन्माउने पनि आमै हो, डाक्टर इन्जिनियर जन्माउने पनि आमै हो।
Amen.
हालेलुया।
Hallelujah.
हाम्रो आमाहरू महान हो। म जहिले पनि मेरो मण्डलीमा भन्ने गर्छु, हामी आमा चाहिँ एकदमै स्पेसल आमाहरू है भनेर है। म आमाहरूलाई जहिले पनि इन्करेज गर्छु। अनि आज म आमा भएको कारणले गर्दाखेरि आमाको हृदय मलाई थाहा छ है। हामी जहिले पनि कुनामा बस्छौँ, अरूलाई ठेल्छौँ ठेल्छौँ ठेल्छौँ, हामीलाई ठेल्ने कोही पनि हुँदैन। मैले यस्तो लाग्थ्यो कि मलाई म नानीले केही कुरा गर्यो भने स्कुलको कुराहरू भयो, समस्याको कुराहरू भयो, आमा बाउलाई आएर भन्छ, आमालाई आएर भन्छ बेसी जस्तो चाहिँ। अनि त्यहाँदेखि हामीले सुनिदिन्छौँ। श्रीमानलाई बाहिर टेन्सन भयो भने बुढीलाई आएर भन्छ, सुनिदिन्छौँ। हाम्रो त कसलाई भन्नु छैन त, हाम्रो त सुनिदिँदैन, टाइमै हुँदैन। तर हामी परमेश्वरको अगाडि जानुपर्छ आमाहरू। थाहा छ, परमेश्वरले चाहिँ नि हामीले पुकारेको कुरा ध्यान लगाएर सुन्नुहुन्छ है। अनि सुनेर परमेश्वरले विचार गर्नुहुन्छ। बाइबलमा लेखेको छ, व्यवस्था 23 को कुनै कतिमा लेखेको छ कि परमेश्वर चाहिँ हाम्रो ध्यान लाएर सुन्ने परमेश्वर हुनुहुन्छ। अनि हामीले परमेश्वरलाई तपाईँहरू के गर्नुहोस् भनेर भन्दाखेरि चाहिँ श्रीमान जब आउँछ नि, आउने बित्तिकै ल नानी भनेर जिम्मा लाउनुहोस्, कोठाभित्र स्वाट्टै बसेर बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्। तपाईँको कुरा सुन्ने परमेश्वर कुनामा रोइरहनु भएको छ, तपाईँ चाहिँ अरू अरू ठाउँतिर खोज्नुहुन्छ। नानीहरूलाई समस्या हुँदा बाबुआमालाई भन्छ, तर हाम्रो भन्ने ठाउँ छैन। म के गर्छु, जब मेरो नानीहरूले कस्तो मन कोही बेला मन नपर्ने काम गरी पठाउँदाखेरि भन्छु, प्रभु मेरो छोराछोरी चाहिँ तपाईँको छोराछोरी हो है, मैले त जन्माएँ, मैले त यत्रो हुर्काएँ, अब तपाईँको वचनमा हुर्किनुपर्छ, यो छोरीले तपाईँको सेवा गर्नुपर्छ, यो छोराले तपाईँको सेवा गर्नुपर्छ, प्रभु सम्हाल्नुहोस् भन्छु। के अरे उत्पत्ति 4 अध्यायको 7 हो कि 6 के भन्छ भनेर भन्दाखेरि दुष्ट चाहिँ हाम्रो ढोकामा आएर बस्छ अरे, हाम्रो ढोकामा आएर बस्छ अरे। अनि उसको इच्छा चाहिँ हामीप्रति हुन्छ अरे है। हामीले परमेश्वरको दृष्टिमा अलिकति मिस्टेक गर्ने बित्तिकै के मनमा हालिदिन्छ, ए तैँले त यसो पो बोलिस् त, बाइबलमा त नबोल्नु भनेको छ, अशुद्ध कुरो नछुनु नखानु भनेको छ, खाइस् तैँले गरिस्, अब नजा परमेश्वरको नजिक नजा, त्यो अशुद्ध भएको छ भनेर बाइबलमा झन् जानुहोस्। म त झन् कुद्छु त्यसरी, त्यसो भन्ने मनमा आयो भने म झन् स्पिड जान्छु। थाहा छ मेरो छोरा नडाकोटा जाँदाखेरि मलाई कति म तोडिएँ, परमेश्वरको अगाडि रोएँ, अनि परमेश्वरले यो फिलेमनको पुस्तक दिनुभयो है। अनि मैले प्रार्थना गरेँ, त्यहाँदेखि ढुक्क लाग्यो, मेरो परमेश्वर कति महान, मलाई लग्नु दिएन त, गिर्नु दिएन, मलाई अरू कुरा सोच्नु दिएन। मेरो दिमाग, मेरो संसार, मेरो मन सबै नयाँ छ अहिले,
Amen.
सबै कुरो नयाँ छ। त्यही कारणले गर्दाखेरि चाहिँ परमेश्वर चाहिँ हाम्रो भलो परमेश्वर हुनुहुन्छ है। मैले के अरे 45 मिनट मात्रै भन्थ्यो, थाहा छैन मैले बेसी बोलेँ कि कम्ती बोलेँ थाहा छैन मलाई है, मलाई थाहा छैन, मैले अलिक बेसी नै बोलेँ होला जस्तो लाग्यो। तपाईँहरूले माफ गर्नुहोस्। हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ।
Amen.
तपाईँ मेरो प्रार्थना सुन्ने आमाहरू तपाईँले देख्नुभयो, जान्नुभयो, सुन्नुभयो मेरो जीवनद्वारा चाहिँ परमेश्वर महान हुनुहुन्छ। तपाईँ र मेरो प्रार्थना सुन्ने, तपाईँको कुरा सुनेन भनेर तपाईँ नठुस्किँदा पनि हुन्छ, मन नदुखाउँदा पनि हुन्छ, परमेश्वर सुन्नुलाई तयार छ है।
Amen.
परमेश्वर महान हुनुहुन्छ तपाईँ र मेरो लागि। आज पनि तयार छ परमेश्वर मेरो प्रार्थना र तपाईँको प्रार्थना सुन्नुको लागि है। यो वचन म यतिमै राख्नु पर्यो है। परमेश्वरले आशिष दिएका हुन्। सञ्चालन गर्ने बहिनी कहाँ छ, उहाँले लिनुहुनेछ। सबैलाई जय मसीह।